रीड नेपालद्वारा तानसेन नगरपालिका पाल्पाको समन्वयमा तथा देववाणी संस्कृत तथा साधारण मावि, जनप्रिय मावि र लुम्बिनी मावि पाल्पाको सहकार्यमा उत्पादित यो कार्यक्रम ग्रिन तारा नेपाल, फेडो नेपाल र रीड नेपालबाट संयुक्त रूपमा सञ्चालित स्ट्रङ गर्ल्स प्रोजेक्टको एक अंश हो। यसमा करुणा जर्मनी तथा जर्मन सरकार बीएमजेडको आर्थिक सहयोग रहेको छ। कोभिड-19 को कारणबाट घरमै रहेका बालबालिकाहरूको पठन पाठनमा सहजता ल्याउने उद्देश्यले यो हेर्दै सिक्दै कार्यक्रम तयार गरिएको हो।
नमस्कार। श्रीनगर टेलिभिजनको टेलिभिजन पाठशालामा यहाँहरूलाई हार्दिक स्वागत छ। म नेपाली विषयको शिक्षक भावना खनाल। प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू कपी कलम लिएर बसिसक्नु भएको छ हैन? अब मैले बोलेका कुराहरू ध्यानपूर्वक सुन्नुहुनेछ, आवश्यक परेको कुरा आफ्नो कपीमा टिपोट गर्नुहुनेछ अनि धेरैभन्दा धेरै सम्झिने प्रयास पनि गर्नुहुनेछ हैन? ल, अब हामी लागौँ आजको विषयवस्तुतर्फ। विद्यार्थी भाइ बहिनीहरू, आजको विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि म यहाँहरूलाई हिजोको विषयवस्तुको पुनरावृत्ति गराउन चाहन्छु। ल, एकपटक याद गरौँ त, हिजोको कक्षामा हामीले के के छलफल गरेका थियौँ? पक्का पनि यहाँहरूलाई सम्झना भइसकेको छ हैन? हिजोको कक्षामा हामीले कारक र विभक्तिबारे छलफल गरेका थियौँ नि हैन? कारक भनेको वाक्यमा रहेका पदहरूले क्रियासँग सम्बन्ध राखेर गर्ने कार्यलाई कारक भनिन्छ भनेका थियौँ नि हैन? कारकहरू 6 प्रकारका हुन्छन्। कर्ता कारक, कर्म कारक, करण कारक, सम्प्रदान कारक, अपादान कारक अनि अधिकरण कारक हैन? त्यसैगरी विभक्ति। विभक्ति भनेको के हो? याद गर्नुहोस् त। नाम वा सर्वनामसँग एउटै ढिकामा जोडिएर लेखिने ले, लाई, बाट, देखि, को, का, कि, रो, रा, री, नु, ना, नि, मा हैन आदिलाई विभक्ति भनिन्छ हैन? विभक्ति कति प्रकारका हुन्छन्? 7 प्रकारका हुन्छन्। पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ गरेर 7वटा हुन्छ नि त विभक्ति हैन? यी विषयवस्तुमा हामीले योभन्दा अघिल्लो कक्षामा छलफल गरिसकेका छौँ भाइ बहिनीहरू। अब हामी लागौँ आजको विषयवस्तुतर्फ। आजको हाम्रो विषय छलफलको विषयवस्तु रहेको छ उखान टुक्का। लोक जीवनमा चलिआएका हैन सारपूर्ण अर्थात् सन्देशमूलक लोकका उक्तिहरू, लोकका भनाइहरू नै उखान टुक्का हुन् विद्यार्थी भाइ बहिनीहरू। हामीले हाम्रो बोलीचालीको रूपमा हाम्रो गाउँ घर समाजमा सुनिरहेका कुराहरू जसले चोटिलो अर्थ दिन्छ, जसले सन्देशमूलक अर्थ दिन्छ, छोटो शब्दमा पनि धेरै कुरा बुझाउन सकिन्छ हैन, अनि जसले सिधा अर्थ नबुझाएर घुमाउरो अर्थ दिन्छ, त्यस्ता भनाइहरू नै उखान टुक्का हुन् विद्यार्थी भाइ बहिनीहरू हैन। उखान टुक्काले बोलीलाई मिठो बनाउँछन्, रसिलो बनाउँछन्, सारपूर्ण बनाउँछन् हैन। थोरै शब्दमा धेरै कुरा बुझाउन सक्ने बनाउँछन्, चोटिलो बनाउँछन् हैन। बोलीचालीलाई नयाँ र नौलो रूप दिन्छ उखान टुक्काले। त्यसैले हाम्रो लोकव्यवहारमा, हाम्रो समाजमा उखान टुक्काको महत्त्व अत्यन्तै बढी छ विद्यार्थी भाइ बहिनीहरू। जस अन्तर्गत यहाँहरूले आफ्नो पाठ्यवस्तुमा पनि, आफ्नो पाठ्यपुस्तकमा पनि देख्न सक्नुहुन्छ अनि परीक्षाको दृष्टिकोणले पनि उखान टुक्कालाई महत्त्वपूर्ण मान्न सकिन्छ विद्यार्थी भाइ बहिनीहरू। उखान टुक्कालाई अर्थ लेखी वाक्यमा प्रयोग गर्नुहोस् भनेर यहाँहरूलाई परीक्षाको दृष्टिकोणले पनि महत्त्वपूर्ण छ। त्यसैले हामी आज यतातिर जाँदैछौँ। जस अन्तर्गत रहेर म यहाँहरूलाई केही स्लाइड देखाउन चाहन्छु, हेर्नुहोस् है त। ल हेर्नुहोस् त, लोकजीवनमा चलिआएका सारपूर्ण कथन हैन, संक्षेपको सारपूर्ण कथन वा लोकोक्ति, लोकको उक्ति लोकोक्ति हुन्छ है विद्यार्थी भाइ बहिनीहरू। लोकोक्तिलाई उखान टुक्का भनिन्छ, जसले विशेष अर्थ वा सन्देश दिन्छ। परम्परादेखि चलिआएका हैन, पहिल्यैदेखि परम्परादेखि चलिआएका वाक्यका स्तरमा प्रयोग हुने सूत्रात्मक कथनलाई उखान भनिन्छ। सूत्रात्मक कथन, कथन भनेको भनाइ, सूत्रात्मक भनेको सूत्रात्मक पारामा हैन, छोटकरीमा प्रस्तुत गरिएको सूत्रात्मक कथनलाई उखान भनिन्छ। भाषिक अभिव्यक्तिलाई सटिक, प्रभावपूर्ण, तीखो बनाउनका लागि भाषामा यस्तै खँदिला कथनहरूको प्रयोग गरेको हुन्छ। उखानलाई लोकोक्ति हैन, अनि कौवत अनि आहान आदि पनि भनिन्छ विद्यार्थी भाइ बहिनीहरू हैन। उखानलाई के के भनिने रहेछ? लोकोक्ति भनिने रहेछ, कौवत भनिने रहेछ अनि आहान पनि भन्ने गरिन्छ विद्यार्थी भाइ बहिनीहरू। ल अब नेपाली समाजमा प्रचलित केही उखान टुक्काहरू र तिनका अर्थहरूतर्फ जाउँ है त। ल हेर्नुहोस् त, ल यता ध्यान दिनुहोस् है त। आए आँप गए झटारो, हेर्नुहोस् त, यो उखान हो नि हैन। आए आँप गए झटारो के भनेको होला यसमा भनेको? आए आँप गए झटारो भन्ने सोचेर रु 50 को मैले 1 लाखको चिट्टा काटेँ हैन। आए आउँछ नभए होला, भए होला नभए ठिकै छ भन्ने अर्थमा हैन। आए आँप गए झटारो भन्ने सोचेर मैले रु 50 मा 1 लाखको चिट्ठा काटेँ। गयो भने मात्रै 50 रुपियाँ गयो के अरे हैन, आयो भने कति 1 लाख आउने भयो नि त। त्यही भएर आए आँप गए झटारो, आए आँपै आउला, नगए नआए त्यही झटारो त जान्छ नि, के जान्छ र अरू भनेको। त्यसै गरी अर्को हेरौँ, चोक्टा खान गएकी बुढी झोलमा डुबेर मरी हैन। चोक्टा खान गएकी बुढी झोलमा डुबेर मरी, सुन्नु भएको छ नि यहाँहरूले हैन। हरिको सम्पत्तिमा हैन मोज गरौँला भनी सीताले हरिसँग विवाह गरेकी थिए, तर धोका दिएर भागेपछि त उसलाई चौटा खान गएकी बुढी झोलमा डुबेर मरी भने जस्तै पो भयो। यसरी वाक्यमा प्रयोग गरिन्छ विद्यार्थी भाइ बहिनीहरू उखानलाई। त्यसै गरी अर्को हेरौँ त, आफू भलो त जगत भलो। आफू भलो त जगत भलो भने चाहिँ दीपक इमान्दार भएकोले सबैले उसलाई पनि राम्रो व्यवहार गर्छन् हैन। आफू भलो त जगत, आफू राम्रो भएपछि जगतै राम्रो हुन्छ नि त। त्यसैले भनेको आफू भलो त जगत भलो भने चाहिँ दीपक इमान्दार भएकोले सबैले उसलाई राम्रो व्यवहार गर्छन्। त्यसै गरी एक हातले ताली बज्दैन। कृष्ण आफूलाई चाहिएको बेला हैन मसँग पैसा माग्छ, तर मलाई चाहिँ कहिले दिँदैन हैन। उसलाई एक हातले ताली बज्दैन भन्ने कुरा थाहा रहेनछ क्यार। यसरी वाक्यमा प्रयोग गरियो। एकजनाले मात्रै गरेर हुँदैन हैन, दुई पक्षको बराबरी सहमति समझदारी हैन चाहिन्छ भन्ने कुरा चाहिँ यहाँ छ। एक हातले ताली बज्दैन, एउटा हातले मात्रै ताली बज्दैन भनेको एक पक्षले मात्रै गरेर हुँदैन, दुई पक्षले चाहिन्छ। कृष्ण आफूलाई चाहिएको बेला मसँग पैसा माग्छ, तर मलाई चाहिँ कहिले दिँदैन, उसलाई एक हातले ताली बज्दैन भन्ने कुरा थाहा रहेनछ क्यार हैन। यसरी पनि उखानलाई वाक्यमा प्रयोग गर्न सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू, म यहाँहरूलाई केही उखानहरूका अर्थसहित देखाउन चाहन्छु, हेर्नुहोस् है त। ल हेर्नुहोस् त, अँध्याराको काम खोलाको गीत के भन्या होला? अँध्याराको काम खोलाको गीत, अर्थहीन काम गर्नु भन्ने अर्थ हुन्छ हैन। अँध्याराको काम पनि काम लाग्दैन, खोलाको गीत पनि काम लाग्दैन भनेको खोलो सुसाएर उसले आवाजले गीतलाई सुन्न दिँदैन, त्यसैले काम लागेन। त्यसैले अँध्याराको काम पनि काम लागेन भनेको अँध्याराको काम खोलाको गीत भनेको अर्थहीन काम गर्नु भन्ने अर्थमा हुन्छ।
त्यसैगरी अकबरी सुनलाई कसी लाउनु पर्दैन, हैन? अकबरी सुनलाई कसी लाउनु पर्दैन भनेको राम्रो कुरालाई जाँचिरहन पर्दैन भनेको हो नि त। त्यसैगरी अड्को पड्को तेलको धुप, आफूसँग भएको चिजले काम चलाउनु भनेको, हैन? अड्को पड्को तेलको धुप, अप्ठ्यारोमा पर्दाखेरिमा हैन, केले आफूसँग जे छ त्यसले काम चलाउनु भन्ने अर्थ दिन्छ। त्यसैगरी अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ। एकपटक चोट पाएको मानिस त्यस्ता समस्यासँग सधैँ डराउँछ, हैन? यसो भनेको हो नि त। त्यसैगरी अचानकको पिर खुकुरीले जान्दैन, पिर पर्नेलाई मात्र थाहा हुन्छ, हैन? खुकुरीले त हान्ने काम हो, हैन? अचानकले कति चोट सहेको छ हुन्छ भन्ने कुरा खुकुरीलाई थाहा हुन्छ र? हुँदैन नि त। त्यसरी पिर पर्नेलाई मात्र थाहा हुन्छ, भोग्नेलाई मात्र थाहा हुन्छ, अरूलाई थाहा हुन्न भनेको। यसरी उखानका अर्थहरू बुझ्न सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू, उखान टुक्काले कहिले पनि सिधा अर्थ दिँदैन, याद गर्नुहोस् है। यसले घुमाउरो अर्थ दिएको हुन्छ, जे भनिएको त्यसमा सिधा हामीले बुझ्न मिल्दैन, हैन? त्यसैले अझ एउटा हेर्नु त, आफ्नो आङको भैँसी नदेख्ने अर्काको आङको जुम्रा पनि देख्ने, हैन? के भने होला? आफ्नो आङको भैँसी नदेख्ने अर्काको आङको जुम्रा पनि देख्ने, आफूले केही पनि नदेख्ने, हैन? अरूको सानो कुरा पनि देख्ने, के आफूले जति ठुलो गल्ती गरे पनि नदेख्ने अनि अरूले सानो गल्ती गर्यो भने पनि ठुलो देख्ने, त्यस्तो भनेको। त्यसैगरी आफू ताक्छु मुढो बन्चरो ताक्छ घुँडो, हैन? आफूले एकातिर सोचेको छ हुन्छ अर्कोतिर फेरि। आफू ताक्छु मुढो बन्चरो ताक्छ घुँडो, हैन? आफूले एउटा सोच्यो अनि अर्कै हुन्छ। त्यसैगरी आकाशको फल आँखा तरिमर, हैन? आकाशको फल हेर्नु मात्रै छ, पाउनु छैन। असम्भव कुरालाई चुप लागेर हेर्नु बाहेक उपाय नहुनु, हैन? असम्भव कुरालाई चुप लागेर हेर्नु बाहेक विकल्प के रह्यो त नि, हैन? त्यसो भनेको। आफू नमरी स्वर्ग देखिन्न, आफूले काम नगरुन्जेलसम्म त्यसको प्रतिफल थाहा हुँदैन, हैन? आलु खाएर पेडाको धाक, सानो काम गरेर ठुलो काम गरेको भन्नु, हैन? यसरी उखानहरूको अर्थ बुझ्न सकिन्छ, हैन? यहाँ जे भनिएको छ, उखानमा जे भनिएको छ त्यसको अर्थ त्यही आएको छ र? आएको छैन नि त, अर्थ बेग्लै आएको छ नि त, हैन? भन्दा एकातिर भनिन्छ, हैन? सिधा अर्थ दिँदैन यसले, त्यही भएर उखान टुक्काले घुमाउरो अर्थ दिन्छ भनेको विद्यार्थी भाइ बहिनीहरू। ल, यस्ता उखानहरू हाम्रो गाउँ समाजमा थुप्रै छन्, हामीसँग पनि थुप्रै छन्, हैन? ल, अब हामी टुक्कातिर जान चाहन्छौँ है त। ल विद्यार्थी भाइ बहिनीहरू, यतातिर ध्यान दिनुहोस् त। अब हामी टुक्कातिर जाँदैछौँ, हैन? यसको पहिचान, अर्थ अनि वाक्यमा प्रयोगतिर जाँदैछौँ। ल, अब हेर्नुहोस् है, पहिला तलको अनुच्छेद पढी फरक रङका शब्द समूहमा ध्यान देऊ। यी अनुच्छेद पढ्नुहोस् अनि फरक रङले लेखिएका शब्द समूह छन् नि, हो तिनमा ध्यान दिनुहोस् है त। दिदी मलाई साह्रै माया गर्छिन्, उनी बिना मलाई दिन काट्न गाह्रो हुन्छ। यहाँनिर के छ? दिन काट्न छ नि, रातो अक्षरले लेखेको होइन। ल, कम्मर कसेर पढ्ने हुनाले उनलाई जाँचमा आलु खान परेको छैन। याद गर्नुहोस् है, रातो अक्षरले लेखेका शब्दहरू छन् नि, हो तिनीमा ध्यान दिनुहोस् है। उनी मेरो कुरामा कान दिन्छिन् र म पनि उनका लागि ज्यान दिन्छु। हाम्रो मेल देखेर साथीहरू तीन छक पर्छन्। म सबैलाई भन्छु, अरूका नराम्रा कुरा लगाउनु र आफ्नो फाइदाका लागि अरूको प्रगतिमा तगारो हाल्नु उचित हुँदैन। मेरो कुरा सुनेर बदमासहरूले मुख लुकाई बस्छन् भने कसैको चाहिँ घैँटामा घाम लाग्छ, हैन? सबैले असल काम आजदेखि श्री गणेश गर्नु राम्रो हो। दिदी मलाई यही सल्लाह दिन्छन्, म पनि उनको सपना साकार पार्ने प्रयास गर्दैछु। ल विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले यो अनुच्छेदमा फरक रङले देखेका शब्दहरू देख्नु भएको छ नि, हेर्नु त। यो दिन काट्न, कम्मर कसेर, आलु खानु, कान दिन्छन्, हैन? अनि ज्यान दिन्छु, तीन छक पर्छन्, कुरा लगाउनु, त्यसै गरी तगारो हाल्नु, अनि मुख लुकाई, घैँटामा घाम लाग्छ, सपना साकार पार्नु, अनि गणेश श्री गणेश गर्नु, हैन? यी कुराहरू, यी रातो अक्षरले लेखेका कुराहरू ध्यान दिनुभएको छ नि, यी सबै के होला विद्यार्थी भाइ बहिनीहरू? अनुमान गर्नुहोस् त। हो, टुक्का हो नि त, हैन? यी रातो अक्षरले लेखिएका जति सबै के हुन्? टुक्का हुन्। अब यी टुक्काहरूको अर्थ के हुन्छ त, हैन? म यहाँहरूलाई फेरि देखाउन चाहन्छु, हेर्नुहोस् है। ल, हेर्नुहोस् त, दिन काट्नु त्यो थियो नि अघि, दिन काट्नु भनेको के रहेछ? समय बिताउनु। देख्नुभयो नि विद्यार्थी भाइ बहिनीहरू, दिन काट्नु भनेको अर्थ के रहेछ? समय बिताउनु। दिन भनेर यसरी काट्नु भनेको हो र? होइन नि त। दिन काट्नु भनेको समय बिताउनु हो। सिधा अर्थ दियो त यसले? दिएन। त्यसै गरी कम्मर कस्नु, हेर्नु है, कम्मर कस्नु भनेको के रहेछ? ध्यान दिएर काम गर्नु है। ल, त्यसै गरी आलु खानु, हेर्नुहोस् त, आलु खानु भनेको अनुत्तीर्ण हुनु। त्यसै गरी कान दिनु, कान दिनु भनेको राम्ररी सुन्नु, हैन? ल, अनि अर्को छ ज्यान दिनु। ज्यान दिनु भनेको हरेक ढङ्गले लाग्नु, हैन? हरेक तौर तरिकाले लाग्नु भन्ने अर्थ दिन्छ। त्यसै गरी कुरा लगाउनु, कसैको बारेमा गलत कुरा बढाएर भन्नु, हैन? कुरा लगाउनु भनेको कसैको बारेमा गलत कुरा बढाएर भन्नुहुन्छ। त्यसै गरी तँगारो हाल्नु भनेको अप्ठ्यारो बनाउनु भन्ने हुन्छ। अनि मुख लुकाउनु भनेको लाज मान्नु भन्ने हुन्छ। त्यसै गरी घैँटोमा घाम लाग्नु भनेको कुरा बुझ्नु भन्ने हुन्छ। अनि श्री गणेश गर्नु भनेको सुरु गर्नु भन्ने हुन्छ। त्यसै गरी सपना साकार पार्नु भनेको अरूले सोचेको कुरा पुरा गर्नु भन्ने हुन्छ, हैन? कसैको सपना साकार पार्नु भनेको कसैले सोचेको कुरा पुरा गर्नु भन्ने अर्थ हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, बुझ्नुभयो नि? यी अर्थ, यी शब्दहरूले, हैन, यी शब्दहरूले दिने अर्थ सिधा अर्थ बुझाएका छन् त? छैनन् नि त। आलु खानु, आलु खानु भनेको के रहेछ? अनुत्तीर्ण हुनु। सिधै आलु खानु भनेको हो र? होइन नि त। सिधा अर्थ दियो त? दिएन नि त, घुमाउरो अर्थ दियो नि त। आलु खानु भन्ने बित्तिकै हामीले के बुझ्न सक्यौँ? ए, अनुत्तीर्ण हुनु रहेछ, हैन भन्ने बुझ्न सक्यो। अनि कान दिनु भनेको लौ कान दिनु भन्ने हो र? होइन नि त। कान दिनु भनेको के हो? राम्ररी सुन्नु भन्ने अर्थ दिन्छ नि त। यसरी टुक्काहरूले पनि सिधा अर्थ नबुझाएर घुमाउरो अर्थ बुझाउँछन् विद्यार्थी भाइ बहिनीहरू, हैन? त्यसै गरी म यहाँ केही टुक्काहरू र तिनले दिने अर्थ देखाउँछु, हेर्नुहोस् है। सुनमा सुगन्ध हुनु के भनेको होला? सुनमा सुगन्ध हुनु भनेको अति राम्रो हुनु भनेको है। त्यसै गरी रहरले कुतकुत्याउनु भनेको इच्छुक हुनु भनेको। त्यसै गरी प्राण भर्नु भनेको पूर्णता दिनु भनेको, मुटु छुनु भनेको प्रभावित पार्नु भनेको, अनि हिम्मत हार्नु भनेको निराश हुनु, हैन? हिम्मत हार्नु भनेको निराश हुनु। हावा लाग्नु भनेको असर गर्नु भन्ने हुन्छ। मुखैमा झुन्डिनु भनेको सम्झनामा आइरहनु भन्ने अर्थ हुन्छ। त्यसै गरी मनमा कुरा खेलाउनु भनेको बेचैन हुनु, झमक्क हुनु भनेको अँध्यारो हुनु, टनाटन भरिनु भनेको भरिभराउ हुनु, हैन? बिगबिगी हुनु भनेको धेरै सताइनु। यसको बिगबिगी भएको छ भन्यो भने त्यसले धेरै सताछ भनेको छ नि त। ल, छताछुल्ल हुनु भनेको पोखिनु। ल विद्यार्थी भाइ बहिनीहरू, यसरी टुक्काहरूले यस्तो किसिमको अर्थ दिने गर्छन् विद्यार्थी भाइ बहिनीहरू। हामीले वाक्यमा प्रयोग गर्दाखेरिमा यिनको अर्थ लेखेर अनि बल्ल अर्थ आउने गरी वाक्य बनाउनुपर्छ। ल अब यहाँ हेर्नुहोस् त एकचोटि, घुमाउरो पाराले अर्थ दिने शब्द समूहलाई टुक्का भनिन्छ। आयो नि त हैन? अघि हामीले हेरिसक्यौँ, उदाहरणहरू हेरिसक्यौँ हैन? के रहेछ? घुमाउरो पाराले अर्थ दिने शब्द समूहलाई टुक्का भनिन्छ। टुक्का एउटा क्रियासँग आउँछ र यसले भनाइलाई मिठो बनाएर प्रभाव पार्छ। हेर्नुहोस् है, टुक्का के हुन्छ? एउटा क्रियासँग आउँछ, जस्तै हुनु, आलु खानु, हैन, आँखा लाग्नु, हैन, कान खानु, हैन, यसरी आउँछ नि त। अनि टुक्का एउटा क्रियासँग आउँछ र यसले भनाइलाई मिठो बनाएर प्रभाव पार्छ। जस्तै ठाडो पुच्छर लाउनु, हेर्नुहोस् है, ठाडो पुच्छर लाउनु भनेको के हो? पुच्छर ठाडो पार्नु भन्ने हुन्छ नि त सामान्य अर्थ त। ठाडो पुच्छर लाग्नु भनेको पुच्छर ठाडो पार्नु भन्ने हुन्छ नि त सामान्य अर्थमा। तर यहाँ टुक्कामा ठाडो पुच्छर लाग्नेले पुच्छर ठाडो बनाउनु भनेको हो र? होइन नि त। यसको अर्थ भाग्नु हुन्छ। हेर्नुहोस् है, टुक्काको अर्थ के हो? ठाडो पुच्छर लाग्नु भनेको भाग्नु हो। सिधा अर्थ दियो त यसले? दिएन नि त। ल यसै गरी म यहाँहरूलाई तलका वाक्यमा फरक रङमा लेखिएका शब्द समूहमा ध्यान देऊ भन्न चाहन्छु। ल है, यहाँ हेर्नुहोस् है, आलु खानु। हेर्नुहोस् है, आलु खानु भनेको अर्थ यी असफल हुनु। के रहेछ आलु खानु भनेको? असफल हुनु रहेछ। अब यसलाई वाक्यमा प्रयोग गर्दा परीक्षामा रेशमले आलु खाएपछि बल्ल चेत्यो भनेको 0 आयो नम्बर, असफल भयो नि त, अनि बल्ल चेत खायो भनेको। त्यसै गरी रातिगेडी, हेर्नु है, महत्त्वपूर्ण हुनु, रातिगेडी हुनु भनेको महत्त्वपूर्ण हुनु। यसको सीताका लागि गीता रातिगेडी जत्तिकै छे, अत्यन्त महत्त्वपूर्ण छे भनेको। ल त्यसै गरी टुक्का हेर्नुहोस् त अर्को, आँखा लोलाउनु। आँखा लोलाउनु भनेको के रहेछ अर्थ? निद्रा लाग्नु रहेछ। यसलाई वाक्य बनाउँदा कक्षामा पढ्न बसेकी रक्षाको आँखा कहिल्यै लोलाउँदैन, पढ्न बसेको बेलामा आँखा लोलाउँदैन भनेको निद्रा लाग्दैन भनेको, हैन? ल यसै गरी मुखै मुख लाग्नु, यसको अर्थ के हो? अनावश्यक वाद विवाद गर्नु। अनि यसलाई वाक्य बनाउँदा अनावश्यक रूपमा मुख मुखै लाग्ने मानिस ठिक हुन्न, हैन? यसरी वाक्य बनाउन सकिन्छ विद्यार्थी भाइ बहिनीहरू। ल त्यसै गरी अर्को हेर्नुहोस्, बोली फुट्नु, हैन? बोली फुट्नु भनेको बोल्न थाल्नु भन्ने अर्थ हुन्छ। सुमन भाइको बोली 2 वर्षको भएपछि मात्र फुट्यो, हैन? 2 वर्षको भएपछि मात्र बोली फुट्यो भन्ने अर्थमा। अनि टुक्का हात भाँचिनु, यसको अर्थ अभाव हुनु भन्ने हुन्छ। अनि सीता मामा घर गएपछि घरको काममा आमाको हात भाँचिए जस्तै छ। ल अर्को छ आँखा तर्नु, यसको अर्थ रिसाउनु भन्ने हुन्छ। यसलाई वाक्य बनाउँदा बाबाले मेरो रिजल्ट हेरेर आँखै तर्नुभयो। ल अनि सिल्टी मुर खानु, यसको अर्थ मर्नु भन्ने हुन्छ। गाडी पल्टँदा तल्लो घरकी दिदीले सिल्टी मुर खाइछन्, हैन? हेर्नुहोस् त, यसरी उखान टुक्काहरूलाई हैन वाक्यमा प्रयोग गर्न सकिन्छ विद्यार्थी भाइ बहिनीहरू। ल म अब यहाँहरूलाई एउटा कक्षा कार्य गराउन चाहन्छु। आफ्नो कपी झिकेर फटाफट टिपोट गर्नुहोस् है। ल ल विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले आफ्नो कपी झिकेर लेख्दै गर्नुहोस् है। तलका उखान टुक्काहरूलाई अर्थ लेखी वाक्यमा प्रयोग गर्नुहोस्। वाक्यमा प्रयोग गर्नुहोस्। यस्तै गरी आउँछ यहाँहरूलाई परीक्षामा है त। जस्तै तिलाञ्जली दिनु, लेख्दै गर्नुहोस् है, आफ्नो कपीमा टिपोट गर्नुहोस् है। तिलाञ्जली दिनु, त्यस्तै लख काट्नु, हैन? त्यस्तै गरी तिलाञ्जली दिनु, लख काट्नु, हैन? अनि आकाशको फल आँखा तरी मर, आकाशको फल आँखा तरी मर। ल अब यति तिनटालाई यहाँहरूले अर्थ लेखेर वाक्यमा प्रयोग गर्नुहोस् त। ल विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, जस्तै तिलाञ्जली दिनु भनेको के हो? तिलाञ्जली दिनु भनेको अनुमान गर्नुहोस् त, तिलाञ्जली दिनु भनेको के हो? यसको अर्थ छोड्नु भन्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरू, हैन? तिलाञ्जली दिनु भनेको छोड्नु। अब यसलाई वाक्य बनाउँदा जस्तै रमेशले चुरोट रक्सीको लतलाई, लत भनेको बानी व्यवहार हैन, लतलाई तिलाञ्जली दिएको छ, तिलाञ्जली दिएको छ, हैन? यसरी प्रयोग गर्न सकियो हैन विद्यार्थी भाइ बहिनीहरू? रमेशले चुरोट रक्सीको लतलाई तिलाञ्जली दिएको छ, हैन? त्यसै गरी लख काट्नु भनेको लख काट्नु भनेको अनुमान गर्नु, हैन? ल हेर्नुहोस् है, लख काट्नु भनेको के हो त फेरि यसको अर्थ? अनुमान गर्नु हो, अनुमान गर्नु हो। जस्तै यसलाई वाक्य बनाउँदाखेरि मैले तिमी रमाकी बहिनी हौ भनेर लख काटेको थिएँ, हैन? लख काटेको थिएँ। यसरी वाक्य बनाउन सकियो विद्यार्थी भाइ बहिनीहरू। यसको अर्थ पनि भयो, हैन? यसको अर्थ पनि भयो अनि यसलाई वाक्यमा पनि प्रयोग गरियो। मैले तिमी रमाकी बहिनी हौ भनेर लख काटेको थिएँ भनेर यसरी वाक्य बनाउन सकियो, हैन? उखान टुक्कालाई यसरी अर्थ लेखेर वाक्य बनाउन सकिन्छ। अब त्यसै गरी आकाशको फल आँखा तरी मर। के भन्यो होला आकाशको फल आँखा तरी मर भनेको विद्यार्थी भाइ बहिनीहरू? अनुमान गरौँ त। असम्भव कुराको कल्पना गर्नु भनेको हो नि त, हैन? आकाशको फल आँखा तरी मर भनेको असम्भव कुराको कल्पना गर्नु, हेर्नु मात्रै हैन, त्यो पाउनु छैन भन्ने अर्थमा। जस्तै विद्यार्थी भाइ बहिनीहरू, दुई छाक खान धौधौ पर्ने रमेशलाई पाँच तारे होटलको खाना खानु त आकाशको फल आँखा तरी मर जस्तै भएको छ, हैन? यसरी प्रयोग गर्न सकिन्छ। त्यसै गरी यस्तै उखान टुक्काहरूलाई विद्यार्थी भाइ बहिनीहरूले अर्थ लेखेर अनि वाक्य बनाउनु पर्ने हुन्छ। ल प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले उखान टुक्काको बारेमा जानकारी लिइसक्नुभयो, हैन? अब म यहाँहरूलाई गृह कार्य दिन चाहन्छु। आफ्नो कपीमा टिपोट गर्नुहोस् है। ल विद्यार्थी भाइ बहिनीहरू, आफ्नो कपीमा टिपोट गर्दै गर्नुहोस् है। जति जोगी आए पनि कानै चिरेका, त्यसै गरी हावा खानु, हैन? त्यसै गरी ज्यान दिनु अनि नाक काट्नु। ल यी उखान टुक्काहरूलाई विद्यार्थी भाइ बहिनीहरू, यी उखान टुक्काहरूलाई अर्थ लेखेर वाक्यमा प्रयोग गर्नुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। विद्यार्थी भाइ बहिनीहरूले उखान टुक्काको बारेमा जानकारी लिइसक्नुभयो, हैन? त्यसैले यसका यो उखान अनि यो टुक्काको अर्थ लेखेर यसलाई वाक्य बनाउनु पर्ने हुन्छ। ल प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, यतिन्जेलको कक्षामा मसित सँगसँगै बसेर मलाई साथ दिनुभयो, मैले बोलेका कुराहरू ध्यानपूर्वक सुन्नुभयो, यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै भोलि फेरि श्रीनगर टेलिभिजनबाट प्रसारण हुने टेलिभिजन पाठशाला कार्यक्रममा यसै बेला उपस्थित हुने बाचा गर्दै आजको लागि भने बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।